नमस्ते सबैजनालाई, म हुँ रमेश नेपाली। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ रमेश नेपालीको आफ्नै युट्युब च्यानल। र साथीहरू, आज भने मैले तपाईँहरूलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यूको जसरी चाहिँ खेदो खनिएको छ त्यो चाहिँ गलत हो भन्ने हेतुले चाहिँ एउटा भिडियो बनाएको छु। किनभने एउटा मौका सबैलाई आउँछ कि आजभन्दा केही वर्ष पहिला पनि आदरणीय व्यक्तित्व हाम्रो नेताजीहरूलाई पनि मिठो समय दिएको हो र उहाँहरूले पनि केही गर्न सक्नु भएन, त्यो उहाँहरूको गल्ती हो। किनभने उहाँहरूले गर्न नसक्ने काम चाहिँ म गर्छु भनेर अघि सरिसक्नु भएको छ हाम्रो महानगरका मेयर। र किनभने उहाँलाई चाहिँ सबैले मौका दिएको छ, उहाँ चाहिँ स्वतन्त्र रूपमा चाहिँ उठ्नु भएको र उहाँले विजय पनि पाउनुभयो र उहाँले आफ्नो कामहरूलाई अगाडि बढाइराख्नु भएको अवस्थामा चाहिँ विभिन्न बिचौलियाहरूले चाहिँ उहाँको चाहिँ नाराबाजी गरेर उहाँलाई चाहिँ सिध्याउने षड्यन्त्र गरिराख्नु भएको छ। यो चाहिँ गलत हो भन्न चाहन्छु। किनभने जो जतिले पनि उहाँलाई खेदो खनिराख्नु भएको छ उहाँहरूले चाहिँ गल्ती गर्दै हुनुहुन्छ। किनभने एकचोटि स्वतन्त्रता व्यक्तिको काम पनि हेरौँ भनेर चाहिँ जनताहरूले चाहिँ अघि सरिराखेको बेलामा बिचमा आएर चाहिँ उहाँहरूले चाहिँ यसरी आन्दोलन, पुत्ला जलाउनेदेखि नभई यस्ता अराजक कामहरू चाहिँ नगरिदिएकै ठिक जस्तो मलाई लाग्छ। किनभने हुन त अब आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो विचार नै हो नै, तर पनि यो गल्ती कामहरू चाहिँ भइरहेको जस्तो मैले चाहिँ अनुभूति गरेको छु। हाम्रो नेपालमा बेरोजगारीकै कारणले पनि हुनसक्छ। किनभने मान्छेहरू जहाँ जमात धेरै छ त्यहाँ चाहिँ कुराहरू पनि भिन्नता भिन्नता आउँछ, आफ्नो आफ्नो तरिकाले कुराहरू आउँछन्। त्यो पनि हो कि जस्तो पनि लाग्छ मलाई। किनभने रोजगार भइदिएको भएदेखि त मान्छे आफ्नो आफ्नो काममा बिजी हुन्थे र वास्ता हुन्थेन। बेरोजगार बढी भएपछि चाहिँ सबैलाई चाहिँ अब एउटा बाँच्ने आधार, टाइम पास जस्तो चाहिँ भयो होइन। त्यो भएको हुनाले अब हिजोका दिनमा बालेनको चाहिँ पक्षमा लिएर हिँडेका व्यक्तिहरू पनि आज विरोध पनि गरिराखेका मैले देखेको छु कि। तर यस्ता कामहरू चाहिँ नगरियोस् होइन। किनभने स्वतन्त्रता व्यक्तिले चाहिँ के गर्छु भनेर चाहिँ अघि सर्दाखेरि हामीले चाहिँ भाँजो हाल्ने काम चाहिँ गर्न हुँदैन। त्यो तपाईँहरूलाई पनि थाहा छ र मलाई पनि त्यस्तो लागिरहेको छ। किनभने स्वतन्त्रता व्यक्तिको काम हेरेर भोलि जनतालाई फाइदा हुन्छ भने त्योभन्दा अझै राम्रो होस् होइन। फाइदा नहोला जस्तो छ भने फेरि हटाउँ पछि होइन। कमसेकम उहाँको मियाद त काम गर्न त दिउँ। हामीले योभन्दा नराम्रो नराम्रो भ्रष्ट नेताहरूलाई त साथ सपोर्ट गरियो भने अहिलेसम्म त केही बिग्रेको छैन। स्वतन्त्र व्यक्तिले चाहिँ गरेको हामीले देखिरहेका छौँ, फेरि देख्नेछौँ होइन। ल साथीहरू, आजको भिडियो यति नै। अब भोलितिर फेरि म अर्को भिडियो ल्याउँछु। त्यतिखेरसम्म यही भिडियोमा अन्तिमसम्म जोडिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र म यस भिडियो मार्फत चाहिँ बिदा हुन चाहन्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु। यति भन्दै म यस भिडियोबाट बिदा भएँ। हस्त, नमस्ते, जय नेपाल।